इताताकिमासु।
नमस्ते।
आज चाहिँ हामी भर्ताहरू खानेवाला छौँ के, त्यही भएर हामीले चाहिँ आज चाहिँ तिनवटा भर्ता बनाएका छौँ। एउटा बैगनको भर्ता, यो चाहिँ हाम्रो बैगनको भर्ता। भर्ता भनेको चाहिँ केही होइन, त्यस के अरे, अब उसिन्ने कुरालाई उसिन्ने होइन, अनि हामीले चाहिँ अब भन्टालाई चाहिँ हामी आगोमा पोल्छौँ, अनि अर्को आलु चाहिँ उसिन्छौँ, साग पनि उसिन्छौँ। उसिनेर अनि मरमसला हालेर साँध्ने हो। खोर्सानी पनि यस्तो रातो खोर्सानीलाई पोलेर यस्तो ठुल्ठुलो टुक्रा यस्तो स्म्यास गरेर प्याजहरू हालेर गर्ने हो। प्याज चाहिँ फेरि एकचोटि भुटेर हाल्ने, अनि अर्को चाहिँ फेरि काँचो पनि हाल्ने है। मुखमा पानी आइसक्यो। अनि यो चाहिँ हाम्रो सागको भर्ता, अनि यो चाहिँ हाम्रो आलुको भर्ता, अनि यता चाहिँ हाम्रो यो चाहिँ प्यान रोटी जस्तो हामीले त्यो बाँकी भएको सबै के के राखेर बनाएको छौँ। यो हाम्रो प्याज भइहाल्यो। अनि यो चाहिँ हाम्रो के अरे?
आम्लेट।
This is omelette. आज चाहिँ खोर्सानी यस्तो सानो सानो मात्र छ, म चाहिँ खाँदै जान्छु कति हुन्छ। अनि बिहानको अलिकति फर्सी बाँकी छ। बिहानको यो अचार पनि छ। यस्तो हाम्रो चाहिँ गोलभेडा अचार, यसमा पनि आलु सालु के के हालेर मिसाएका छौँ। पहिला कुन भर्तासँग सुरु? म त सागसँग खान्छु पहिला।
पहिला अचार लिलिम।
म त सागसँग पहिला साग खानुपर्छ अरे के, सागसँग, सागको भर्तासँग, सागको भर्तासँग। सागको चढ्यो चढ्यो।
म चाहिँ खाएँ।
चेस पनि नगरिकन खाएछ मेरो छोरीले। मुखमा आइसक्यो। ल खाएँ ल। कस्तो मिठो भएको छ है। यसको स्पेसलिटी भनेको चाहिँ कालो तेलले, कालो तोरीको तेलले चाहिँ मजाले मुछ्नुपर्छ। हामी चाहिँ कालो पाकेको कालो तोरीको तेल किनेर ल्याउँछौँ। एक घन्टा हुन्छ नि। अम्लेट टेस्ट, अम्लेट पनि चप्काइसकेको छ यो बाबा, हौ फास्ट।
भोका छु म। मैले चाहिँ भन्दा नि है।
आम्मामा। Wait, I am here. अब हामी भन्टाको भर्तासँग खान्छौँ। साग कस्तो मिठो लाग्यो मलाई। कति भयो हामीले यसो नखाएको। पहिला पहिला भए यस्तो नेवारी भोजहरूमा टन्न खान पाउँथ्यो। आजकल जहाँ पनि पार्टी पार्टी।
त्यो हल्ला हल्ला थियो क्यामेरा।
हल्लोस्। तलबाट खानुपर्छ क्या यो, अनि माथिको ढिक्कै भइरहेको छ। हामीलाई चाहिँ झोल राखेर दाल मन पर्दैन। त्यही भएर सुक्खा खान्छौँ। यो चाहिँ हाम्रो गमलाको तेल।
आलुको भर्ता।
सबै मभन्दा पहिला पहिलाको खायो अरे। आलुको चाहिँ खतरा हुन्छ। सबभन्दा अलिक टेस्टी हुन्छ होइन?
मलाई त सागै मिठो लाग्छ।
अँ, तर यो तेल कम हालेको नि त, अनि सागमा बाबुले हालिदिएको तेल धेरै भयो, यसमा चाहिँ तेल कम भयो, सबै सुक्खा सुक्खा भयो, अलिकति तेल बढी हुन्छ, खानुपर्छ, राख्नुपर्छ, तर खानु चाहिँ हुँदैन।
आलुमा त तेल हराइहाल्छ जति हाल्यो।
आलु त एकदमै सुक्खा भयो है।
भन्टासँग मिक्स गरेर खानु पर्ला।
हुँदैन। हाम्रो पनि दामी लाग्यो गोलभेडा। उसलाई चाहिँ गोलभेडा मन पर्दैन। गोलभेडाको रस मनपर्छ, तर गोलभेडाको खेच्रा खेच्रा मन पर्दैन। मलाई पनि सबभन्दा ऊ नै मनपर्छ सागै। अब चाहिँ हामी फर्सीसँग पनि अलिकति खाँदैछौँ। आलु चाहिँ मजाले पिरो पिरो लागेको छ। यस्तो खोर्सानी दुइटा खाइदियो।
ए बाउ, भात खान आऊ तिमी नै, हामी सकाइदिन्छु। मोबाइल अगाडि हालेछ। धेरै भात नथिच न, त्यहाँ हाल्यो। बिस्तारै गर। कति हो? सागमा मजाले तेलको स्वाद आएको छ अनि। हामी चाहिँ स्कुल जाँदा थोरै भात खाएर जान्छौँ बिहान नै। अनि स्कुलबाट फर्केपछि मजाले हराएर मजाले आमा छोरी किचनमा बसेर अनि भात पकाएर खान्छौँ। अनि अहिले हामी कति बज्यो? 5 बज्यो। अनि यो नै हाम्रो डिनर हुन्छ। हाम्रो डिनर सक्यो। साँच्चै सागको चाहिँ मिठो लाग्यो। आलुमा चाहिँ भोलि अलिकति बोइल गरेर हाल्नु पर्ला। अझै चाहिन्छ? दिउँ अलिकति। ल, बराबर हुनु पऱ्यो नि। आमा छोरी बराबरी। आज मैले भन्दा चाँडै तिमीले अन्डा खायो नि। जब पनि तिम्रो अन्डा मैले खाइदिनु पर्ने हुन्छ। ल, साग सबै आयो। अब कुन चाहिँ भर्तासँग खाउँ भनेर सोचिरहेको छु म चाहिँ। बैगन के भर्ते। ले, प्यानकेक खाने कि नखाने? लु, त्यो पनि भर्तासँग खाने। आलु चाहिँ बलिराखेको थियो हामीलाई यहाँ भात। अर्को एउटा चपाइदिउँ यार।
जस पाकेको छ नि।
हामी यहाँ मुकबाङ गरिरहेको छौँ। This is our mukbang. पाकेछ, पस्केर खाइहाल्ने हो। Finish that first. कस्तो मिठो लाग्यो मलाई अम्बुक पनि।
अमिलो हाल्नु पाउँछ।
भोलि आउँछ। भोलि आएर त्यही अमिलो सन्याखुनाहरू बनाउनु पर्यो।
रेनकोट लगाएर आउँछु म त।
रेनकोट छु?
लगाएर आउँछु।
अनि आउला? ए, पहिला भात खाऊ भने। ए, तातो भात नखाइकन। ए, केक। ल, साग सक्यो? कस्तो मिठो भएको छ भने। चारवटा कुरा सक्यो। आर्सनले पनि आधी दियो नि। अघि तँलाई क्या? तँलाई 6 पिस पठायो स्कुलमा, होइन? त्यसको आर्सनलाई 2 पिस थियो। सबै खाने भने, अँ। सागको भर्तामा आउन। भाउ।
बाबा, ऊ चाहिँ साग खानु।
सागको भर्ता हाल्देऊ त। त्यो प्लेटै ल्याऊ भने हाल्नुहुन्छ।